घर आसेक कल्पना। कल्पना, घर आसेक बेटी, तोक कुनो कमनी आमा। कल्पना, तोक माया लागेछे बेटी, बाप माराक।
यो मेरो अब त्यो मेरो छोरी जहाँ भयो भने पनि, जसरी भयो भने पनि मेरो छोरी घर आइपुगोस्। मेरो छोरो जतिको छोरी आज लगिदियो त्यसले, जहाँ छ अब जहाँ छ जे गर भने मेरो छोरी घर आइपुगोस्।
उहाँलाई अब यसरी नै धेरै अब हाम्रा चेलीबेटीहरू चाहिँ भारततर्फ लगेर हैन बिक्री गर्ने माध्यम भएको छ। त्यसरी चाहिँ सञ्जालहरू छ भनेदेखि अब हजुरहरूले पनि त्यो सञ्जाललाई सानो सानो मसिनो ढङ्गले केलाएर।
दर्शकवृन्द, यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। आज हामी झापाको मेचीनगर नगरपालिका वडा नम्बर 15 मा छौँ र हामीले एउटा भिडियो प्रस्तुत गरिसकेका छौँ। 22 वर्षीय कल्पना हाँडी चाहिँ हराउनु भएको र उहाँहरूको बुवा आमासँग गरेको कुराकानी योभन्दा अगाडि हामीले प्रस्तुत गरिसकेका छौँ र उहाँलाई खोज्नको लागि डेढ महिनादेखि विभिन्न किसिमका पहलहरू पनि भइरहेको छ। यहाँका वडा अध्यक्ष, वडा सदस्यहरू पनि लागिरहनु भएको छ। बुबा आमाले पनि खोज्नको लागि विभिन्न ठाउँमा चाहिँ फोटो बोकेर भौतारिरहनु भएको छ। फिल्म खेलाउने, म्युजिक भिडियो खेलाउने बहाना बनाएर चाहिँ एकजना युवकले चाहिँ आफ्नो छोरीलाई लगेको भनेर उहाँले एक किसिमको आरोप नै भनौँ अहिलेको लागि लगाइरहनु भएको छ। र यतिखेर यो खोजी कार्य, कल्पना हाँडीलाई खोजी कार्य गर्नको लागि चाहिँ विभिन्न किसिमका ठाउँमा जाने, प्रशासनमा जानेदेखि लिएर उहाँहरूले खोज्नको लागि सहयोग गरिरहनु भएको छ। वडा सदस्य हामीसँग हुनुहुन्छ। उहाँको परिचय सँगसँगै उहाँले चाहिँ कल्पना हाँडीलाई खोज्नको लागि के के गरिरहनु भएको छ, कसरी उहाँलाई चाहिँ घर फर्काउनको लागि कसरी आग्रह गर्न चाहनुहुन्छ, हामी यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम कुसुम कुमारी चौधरी, कुसुम पनि भनेर चिन्ने गरिन्छ। म 15 नम्बर वार्डको वडा सदस्य, मेचीनगरको कार्यपालिका सदस्य। अब यो नानी चाहिँ ठ्याक्कै मेरै घरको छिमेकी हो, होइन? अनि अब अहिले यहाँ हाम्रो यो मेचीनगर 15 चाहिँ अब अरू थोकले भन्दा पनि सचेतना अभियानले अरू हामीले चाहिँ जीवनीलाई हेर्दाखेरि चाहिँ धेरै कुरामा चाहिँ अब हाम्रो समुदाय, आदिवासी जनजातिको समुदायका छोरीहरूले त्यति धेरै बाहिर फेरो गरिरहनु भएको हुँदैन। त्यसले गर्दाखेरि पनि अब यो हाम्रो चाहिँ राजवंशी फिल्म भनेर एकपल्ट चर्चाको विषय आइरहेको थियो। त्यतिखेर सबैले आफ्नो छोराछोरीलाई चाहिँ उन्नति प्रगति गरेको देख्न नै खोज्नुहुन्छ अभिभावकले। त्यतिखेर चाहिँ परिवारकै समन्वयमा गाउँबाट अरू पनि केटी बहिनीहरू नानीहरू जानुभएको थियो। अनि सँगसँगै उहाँ अहिले हाम्रो कल्पना हाँडी भन्ने नानी पनि सँगै जानुभएको हो। अब त्यही दौरानमा चाहिँ त्यो भाइले अब नकारात्मक सोचेर अहिलेको प्रविधि चाहिँ माया ममतामा फकाएर लगेर बिहा गर्छु भनेर चाहिँ ललाइ फकाइ गरेर लगेर अन्तै लगेर बिक्री प्रक्रिया हो कि भन्ने कुरो चाहिँ हामीलाई शङ्का लागिरहेको छ। किनभने हामी धेरै ठाउँमा अहिले प्रहरी कार्यालय, इलाका, माइती नेपालसम्म पुगिरहँदाखेरि कुनै पनि तरिकाले उहाँ सम्पर्कमा नआउनु भएकोले गर्दाखेरि यदि उहाँले साँच्चै माया गरेर लानुभएको हाम्रो छोरी चेली भने सम्पर्कमा आइदिनुपर्छ। उहाँलाई त्यो वातावरण मिलाउने काम हामी गर्छौँ, वडा मार्फत, अब यता इलाका मार्फत हुन्छ। उहाँको परिवारसम्म गएर पनि छलफलको विषय बनाएर अब के उहाँले गल्ती गर्नुभएको छ भने आफ्नो गल्तीको सजाय आफैले भोग्नुपर्छ, नत्र भए यो नानीलाई कहाँ राख्नुभएको छ भनेर समन्वय आज उहाँ कति दिन चाहिँ लुकेर बस्नुहुन्छ र लुकेर बसेर त समस्याको समाधान हुँदैन। यदि उहाँले साँच्चै चाहिँ हाम्रो नानीलाई माया प्रेमले लानुभएको भने त्यही तरिकाले आएर आफ्नो ठाउँमा छलफल प्रक्रिया पुरा गर्नुपर्छ। होइन भने उहाँको चाहिँ नकारात्मक सोच र उहाँको चाहिँ यो व्यावसायिक हो भनेदेखि उहाँलाई सजायको भागीदार पनि भएर बस्नुपर्छ। त्यसले गर्दाखेरि राज्यले छोड्दैन, निकायले छोड्दैन। अब हामीले विभिन्न निकायलाई चाहिँ अहिले सूचना दिइरहँदाखेरि अब हजुरहरू मिडियाबाट आउनु भएको छ। मिडिया सञ्जाल भनेको विश्वलाई हेर्ने एउटा ऐना हो, होइन? यो मार्फत पनि उहाँहरू चाहिँ छलिएरै बस्नु खोज्नुहुन्छ भने उहाँहरू चाहिँ सम्पर्कमा आउनुदेखि अरूका विकल्प केही पनि छैन। हामी भन्छौँ चाँडो आइदिनुहोस्, परिवारलाई गाह्रो भइरहेछ, बुवा आमालाई गाह्रो भइरहेछ, हामी समाज कति भौतारिने। अनि कल्पना नानी चाहिँ विशेष गरेर आत्मबल गर्नु पर्यो, आत्मविश्वास गर्नु पर्यो। उहाँले कोहीसँग, कोही मार्फत चाहिँ बुवाको अथवा छरछिमेकीको अथवा साथीहरूको कसैको नम्बर छ भने उसले चाहिँ म जुनसुकै देशमा भए पनि, जुनसुकै ठाउँमा भए पनि यो ठाउँमा छु भनेर लोकेसन दिनुभयो भने हामी उहाँलाई उहाँसम्म नै पुगेर उद्धार गर्न सक्छौँ। हाम्रो त्यो माध्यम हामी आफै बनाउँछौँ, तर उहाँले भनिदिनु चाहिँ पर्यो सम्पर्कमा। हजुर मिडियासँग आइदिनु भयो भने पनि कल्पना बहिनीलाई त्यस्तो विषय भएन, अथवा साथीसम्म म फलानामा ठाउँमा छु भनेर डराउनु भएन, कसैले केही गर्दैन। मान्छेले अहिले चाह्यो भने चन्द्रमा पुगेको छन्। ऊ बहिनीलाई अलिकति गाह्रोको विषय भएको होला, तर उसले सङ्कोच नमानी, डर नमानी, कुनै कुराको टेन्सन नगरिकन म यहाँ छु, कुनै मार्फत अथवा कसैलाई हजुरबुवा मलाई एक कल फोन गरिदिनु अथवा दाई फोन गरिदिनु अथवा साथी फोन गरिदिनु भन्नु भनेर उहाँले चाहिँ कल्पनाले चाहिँ साथी सङ्गी परिवार गाउँ टोल जसुकैलाई पनि एक कल फोन गरेर म यहाँ छु भनिदिनु भने हामी उहाँलाई उद्धार गर्छौँ। उहाँलाई अब यसरी नै धेरै अब हाम्रा चेलीबेटीहरू चाहिँ भारततर्फ लगेर होइन बिक्री गर्ने माध्यम भएको छ। त्यसरी चाहिँ सञ्जालहरू छ भनेदेखि अब हजुरहरूले पनि त्यो सञ्जाललाई सानो सानो मसिनो ढङ्गले केलाएर अनि हाम्रो अब यो राज्यको निकाय प्रहरीबाट धेरै अब अहिले माइती नेपाल पनि धेरै सक्रिय भएर बस्छ, तथापि पनि अहिले चाहिँ कोभिडले गर्दाखेरि धेरै गाह्रो विषयको बावजुद पनि त्यसरी अन्तर्राष्ट्रमै पुग्नु भएको छ उहाँहरू भने पनि अब यहाँहरू मार्फत पनि त्यो कुराको विश्लेषण होस् र हामीले पनि हाम्रोसँग पनि समन्वय होस्, हामीले गर्नुपर्ने काम हामी गर्छौँ। जनप्रतिनिधि हामी पनि लुकेर छलिएर बस्दैनौँ, सकेसम्मको हामी प्रयास गर्छौँ। यो प्रयासलाई जारी गरेर हाम्रो लक्ष्य तपाईँहरूको उद्देश्यलाई पुरा गरौँ भन्ने मेरो पनि चाहना हो।
उहाँले खोज्नको लागि धेरै ठाउँमा भौतारी पनि भयो होला होइन। अब कतिले अघि हामी यहाँ आउँदाखेरि उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि फोटो देखाउँदै कुनै ठाउँमा जाने अनि मेरो छोरी चाहिँ तपाईँले देख्नुभयो कि भने कति धेरै पीडा बोक्नु भएको छ नि त होइन। ठ्याक्कै अब धेरै दर्शकहरूले यो हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब दर्शकबिन सबैलाई हेर्नु, छोराछोरी भनेको मुटुका धड्कन हुन् होइन। जसले चाहिँ छोराछोरी खुसी भए संसारै मैले पाएँ भने जस्तो हुन्छ, छोराछोरी दुखी भयो भनेदेखि म नै संसारमा छुइनँ कि भन्ने आभास हुन्छ। त्यसले गर्दा छोराछोरी नै संसार हो भन्ने हुन्छ। तथापि पनि उहाँहरूको चाहिँ अब 8 बहिनी छोरी छोरा नहुँदाखेरिको पीडा, अनि त्यो छोरीको भनाइले म छोरा सरा बसेर पाल्ने हेर्ने काम सानैदेखि एउटा उस्तो त्यो बानी बेहोराले धेरै आमा बाउ चाहिँ नजिकिएर पनि अब अहिले 2 बहिनी छोरीको बिहा हुँदा ऊ साइली छोरी हो। साइली छोरीले चाहिँ अब धेरै राम्रो उसको आचरण चाहिँ मोबाइल पनि नबोक्ने, कसैको घरमा गएर नराम्रो पनि नगर्ने, अब परिवार बाउआमाकै कामलाई चाहिँ प्राथमिकता दिने, घरमा सबै कुरा सघाउने भएकोले गर्दाखेरि अब हामीले चाहिँ त्यो नानीलाई एकदम इमान्दार मान्थ्यौँ। अब इमान्दारको बावजुद पनि जे होस् अब घरबाट निस्किनु खोज्दाखेरि आमा बाउले नै सपोर्ट गर्ने हो, परिवारले नै सपोर्ट गर्ने हो। त्यसले गर्दाखेरि नानी अब हामीलाई यति धेरै गाह्रो हुन्छ, छोरी हो नि त, छोरी भनेको चाहिँ झन् अर्काको घरमा दिनुपर्ने छोरी हुन्छ। त्यसले गर्दाखेरि नराम्रो कतैबाट नहोस्, आफ्नो ठाउँमा उभिएर आफूले काम गर्नु, आफ्नो आत्मबलले हिँड्नु भनेको चाहिँ नराम्रो विषय होइन। तर परिवारलाई नानीले हेर्नु पर्यो नि। दर्शकबिनले पनि यति पीडा बोकेको आमा बुवा हुनुहुन्छ होइन। विभिन्न युट्युब च्यानलहरू, फेसबुकहरू, अहिले मिडियाहरू मार्फत चाहिँ हजुरहरूले पनि यत्रो दुःख गरेको यो सबैलाई सेयर गरिदिएर कल्पना हाँडीसम्म चाहिँ कसैले देख्नुभयो भने उहाँलाई चाहिँ अब मेरो पनि कन्ट्याक्ट नम्बर 9804989018 कुसुम चौधरी भनेर सर्च गर्दा फेसबुकमा पनि आउँछ। अनि अब हामीले यो वडा कार्यालय र मेचीनगर नगरपालिका महातत्मा पनि यस्तो विषयहरूमा छलफल गर्नुपर्ने कुराहरू हुन्छन् होइन। अब हामी हाम्रो मार्फत चाहिँ हामीले धेरै कुराहरूमा अहिले परिवारलाई हिँडाइरहँदाखेरि दुःखको महसुस भएर चाहिँ यति चाहिँ छोरीहरूले पनि बुझ दिनुपर्ने चाहिँ हुन्छ। किनभने 20 वर्ष बसेको बाउआमालाई चाहिँ छट्ट एक कल फोन गरिएन भने त्यो पीडाको महसुस कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले फिल्महरूमा, युट्युबहरूमा, अब धेरै कुराहरूमा, पत्र पत्रिकामा, किताबमा पढ्दाखेरि बुझेको विषय त्यो चाहिँ नानीले पनि बुझिदिनुपर्छ। कल्पना, तिमी जहाँसुकै भए पनि आमासँग सम्पर्कमा आइदेऊ नानी। अनि जसुकैले हेर्दै हुनुहुन्छ भने पनि यो आमाको पीडा बुझिदिनु, बाउको यत्रो आत्मा रोगको विषयलाई सबैले बुझेर सेयर गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अनि अर्को एउटा विषय मैले जोड्न चाहिहालेँ, जो पुरुष हुनुहुन्छ लगिएको भनिएको जो पुरुष हुनुहुन्छ नि, उहाँको स्वयं आफ्नै घरमा श्रीमती पनि हुनुहुँदो रहेछ होइन? अरू कसैको छोरी यसरी लिएर जाँदाखेरि ती पुरुषप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यो पुरुषप्रति चाहिँ कस्तो लाग्छ भने पुरुष प्रधान देश भन्दाखेरि पनि सङ्कोच लाग्छ कि आफ्नो छोरी चेली अर्काको छोरी चेली एउटै हो भन्ने सोच्नुपर्छ। ऊ त एउटा अभिभावक हो नि त। कसैको छोरीलाई विवाह गरेर ल्याएर जीवन सङ्गिनी बनाइसकेपछि मैले फेरि अर्कोलाई धोका दिनु हुँदैन है। त्यो धोका दिइरहँदाखेरि मैले आफैलाई धोका दिएको अथवा उसकै पनि छोरी जन्मेको हुनसक्छ, भोलि गएर उसको छोरीलाई यो पीडा पर्दाखेरि त्यो महसुस कस्तो हुन्छ त त्यो परिवारलाई भनेर त्यो परिवारले पनि बुझ्नु पर्यो र त्यो बाबुले जसले लानु भएको छ उसले चाहिँ मानवता चाहिँ उहाँमा रहेन रहेछ भन्ने कुरा बुझ्छौँ हामी चाहिँ त्यसरी होइन। यदि साँच्चै उहाँको छोरी चेली आमाको सरह सोच्नु भने सबैलाई एउटै सोच्नु पर्छ र उहाँले गलत गर्नुभएको छ भने उहाँले सजायको भागीदार चाहिँ बन्नुपर्छ। यो चाहिँ राज्यको निकायहरूले पनि अब यस्तो कुराहरूमा एउटा त सचेतना अभियान अहिले हाम्रो यो राज्यको परिस्थितिको उथलपुथलले पनि कार्यक्रमहरू वडा स्तरीय नगर स्तरीय कतिपय कार्यक्रम गर्न सकेको छैन, तर सचेतना कार्यक्रमको अभियान चाहिँ जारी गर्नुपर्छ। प्रहरी मार्फतको सहजीकरण जुन चाहिँ छ अहिले कानुनले दिएको विषय, धेरै कुराहरू चाहिँ कानुनले दिएको विषय चाहिँ अहिले गाउँघरको साधारण व्यक्तिहरूलाई चाहिँ थाहा छैन कि अहिले। अब हामीले एकलौटी चाहिँ डिभोर्स दिन सक्छौँ अनि हामीले निडरतापूर्व चाहिँ लड्यौँ भने अहिले जस्तोसुकै छोरा मान्छेलाई पनि परास्त गर्न सक्छौँ, हराउन सक्छौँ। त्यो चाहिँ अब अहिले कतिपय कुराहरू चाहिँ राज्य स्तरले कामहरू सचेतना अभियानहरू कार्यक्रम दिन नसकेर पनि गाउँघरका छोरीचेलीहरू चाहिँ अलमल्ल परेका छन्। हामी चाहिँ बाहिर निस्किँदा ठुलो हुन्छौँ होला, जान्ने हुन्छौँ होला, राम्री हुन्छौँ होला, अवसरको खोजी पो पाइन्छ कि, मैले चाहिँ काम गरेर बाबुआमालाई पाल्न पो सक्छु कि, त्यो ठाउँमा पुगेर म जब पो गर्न पाउँछु कि, त्यो ठाउँमा पुगिसक्दा फेरि म जस्तोको त्यस्तै फर्किन्छु होला नि भन्ने एक खालको मनसाय हुन्छ नि। त्यो मनसायले गर्दाखेरि चाहिँ त्यहाँ राम्रो नराम्रो त छुट्याउनु पर्यो। राम्रो छ भने राम्रोलाई लिएर हिँड्नुपर्छ, नराम्रो छ भने त्यसको प्रतिकार पनि गर्नुपर्छ। अनि यो चाहिँ अब हामीले अहिले यो देशको परिस्थितिले पनि कतिपय वडा स्तरले काम पनि गर्न सकेको छैन। हामीले जानकारी, हामीले चाहिँ सचेतना अभियान त भित्री ग्रास लेभलको चाहिँ युवतीहरूलाई दिनु पर्यो, जसले गर्दाखेरि अहिले 9, 10, 8, 9, 10 तीनवटा स्तरमा बसेका हुन्छ नि, उहाँहरूलाई चाहिँ अहिले हामीले लागु पदार्थ सम्बन्धीको पनि प्राय दुर्व्यसनी सम्बन्धीको पनि अहिले सचेतना अभियान चाहिँ अपनाउनुपर्छ। त्यसमा चाहिँ राज्यको कानुनमा के के छ, हामीले यो दुर्व्यसनी अपनाउँदाखेरि परिवारलाई पर्ने पीडाहरू, आफ्नो जीवनलाई पर्ने क्षतिहरू अनि समाजलाई पर्ने, समाजलाई पनि उहाँहरू अगुवाई गर्न सक्नुहुन्छ। समाजको तहमा पनि हामी विकासको कुराहरूमा पछि परेका हुन्छौँ। यस्ता कुराहरूलाई लिएर चाहिँ हामी विशेष गरेर अहिले चाहिँ अशिक्षित भन्दाखेरि पनि कतिपय चाहिँ यो अब हामीले पढ शिक्षा भनिन्थ्यो पहिला पहिला, अहिले त्यो शिक्षा पनि आइरहेको छैन। त्यो शिक्षा मार्फत पनि धेरै कुराहरू जानकारी हुन्थ्यो। ग्रास लेभल गाउँ टोल त अब हामी त अहिले 15 नम्बर भनेको त विकटै हो नि त।
जस्तो यहाँको भनाइअनुसार चाहिँ हामीले चाहिँ त्यसरी जनचेतनामूलक कार्यक्रम गर्न सकेको भए अथवा यसरी चाहिँ गर्न सकेको भए अलिकति चेतना हुन्थ्यो कि भन्ने खालको नै हो होइन, त्यसरी दिनुपर्छ भन्ने यहाँहरूको धारणा हो होइन?
मेची। हजुर हजुर। अनि फेरि यो मिडियाहरूमा पनि नि अब हामीले अब मिडिया सञ्जालहरू त अहिले चलाउने गर्छौँ, हात हातमा हामीसँग सबैसँग मोबाइल छ। हामीले यसलाई सकारात्मक सोच गऱ्यौँ भने विकासको यो पहिलो पाटो पनि हो होइन। तर यसैलाई चाहिँ नकारात्मक तरिकाले सोच्यौँ भने जीवनलाई चाहिँ एकदम तल्लो तहसम्म बिगार्ने एउटा पाटो पनि भएको छ। र अहिले यो सञ्जाललाई पनि, यो सञ्जाल यस्तो है, हामी सही रूपमा प्रयोग गर्नु पर्यो भनेर यसको पनि नीति कार्यक्रम ल्याएर चाहिँ अहिले ग्रास लेभलमा मैले बोकेको मोबाइलले के के हानि गर्छ, हानिको कुरा चाहिँ र अनि फाइदाको कुरा चाहिँ दुइटै कुरा चाहिँ छुट्याएर अब अहिले स्थानीय सरकार नै जोडिएको छ होइन।
सही रूपमा चाहिँ प्रयोग गर्नु पर्यो फाइदाको कुराहरू।
स्थानीय सरकार मार्फत चाहिँ यसरी चाहिँ अभियानहरू चलायौँ भने हामीले फेसबुक चलाइरहँदाखेरि कुन कुन विषयलाई चाहिँ लिएर अगाडि बढाउँदा राम्रो हुन्छ र कुन विषयलाई लाउँदा अनि हामी निरत हामीलाई कसैले के भने कुन विषयमा सूचना गर्ने, कुन माध्यममा सूचना गर्दाखेरि चाहिँ हामी फेसबुक मार्फत पनि यो युट्युब मार्फत पनि हामीलाई संरक्षण हुन्छ भन्ने विषय चाहिँ अब अहिलेको विषय चाहिँ विशेष गरेर हामीले बुझाउन सक्दैनौँ। हाम्रा छोराछोरीले हामीलाई बुझाउन खोज्दाखेरि ए मम्मी अहिले हामीले कति जानेको छ, तपाईँले के जान्नुभएको छ र भन्ने विषयहरू हुन्छ घरमा परिवारमा भने यही विषय चाहिँ छलफल मार्फत आएर विद्यालय मार्फत चाहिँ यो यस्तो विषयमा चाहिँ अन्तर्क्रियाहरू भयो भने, सचेतना अभियान कार्यक्रम भयो भने हामीले बनाउनुभन्दा स्कुलले चाहिँ छिटो हाम्रो छोराछोरी विद्यार्थीहरूको जीवनस्तर चाहिँ सुधारिन्थ्यो। अथवा स्वास्थ्य शाखा मार्फतको आमाहरूको अभियान छ, आमाहरूको अभियान र युवाहरूको यो क्षेत्रलाई चाहिँ अब यसरी जोडिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
जस्तो यहाँले भनेको अनुसार चाहिँ यसरी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ भने चाहिँ यस्ता घटना विभिन्न दुर्घटनाहरू हुँदैन
जस्तो
हजुर हजुर।
भन्ने हो होइन। र दर्शकलाई हामी आग्रह पनि गर्न चाहन्छौँ, यो भिडियो तपाईँले हेरिसके पछाडि बुबा आमाको पीडा पनि हामीले योभन्दा अगाडि राखिसकेका छौँ, वडा सदस्य हुनुहुन्छ उहाँसँग गरेको कुराकानी पनि हामीले प्रस्तुत गरिसकेका छौँ। र विशेष गरी कल्पनाजीलाई हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, तपाईँ कहीँ कतै हुनुहुन्छ, अप्ठ्यारो ठाउँमा तपाईँ हुनुहुन्छ भने पनि सम्पर्क गरिदिनु होला, हामीले नम्बरहरू पनि तपाईँलाई राखिदिएका छौँ। र जसले लगेको आरोप छ भनौँ न, उहाँहरूसँग यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई मिडियाले पनि खोजिरहेको छ, उहाँको परिवारले पनि खोजिरहनु भएको छ होइन, प्रशासनबाट पनि पहल भइरहेको छ, तपाईँ कहीँ कतैबाट पनि उम्किन सक्नुहुन्न। त्यस कारणले गर्दा जति सक्दो तपाईँ जहाँ हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ फोन लगाएर सम्पर्क गरिदिनु भयो भने त्यो नै तपाईँको लागि ठुलो कुरा हुन्छ होइन।
तपाईँले जति त्यस पछाडि पीडा भोग्नुपर्ने हो त्यो अलिक कम हुनसक्छ। त्यस कारणले गर्दा जति सक्दो तपाईँले चाहिँ यो भिडियो हेर्नुभएको छ भने छिटोभन्दा छिटो परिवार समक्ष सम्पर्क राखिदिनु होला। हामीले नम्बर पनि राखेका छौँ र दर्शकलाई हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, जो पीडा एउटा बुबा आमाले भोगिरहनु भएको छ त्यो पीडा चाहिँ तपाईँले आफ्नै पीडा सम्झेर चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र कहीँ कतै देख्नु भएको छ, बजार जाँदा होस् अथवा जुनसुकै ठाउँमा तपाईँले देख्नु भएको छ, कसैको घरमा तपाईँले देख्नु भएको छ, घर मालिक हुनुहुन्छ, जोसुकै हुनुहुन्छ भने पनि यो भिडियो हेरिसके पछाडि उहाँको फोटोहरू राखेका छौँ। यदि तपाईँले देख्नुभएको छ भने सम्पर्क गरिदिनु हुनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। आमा बुवाले यति धेरै पीडा भोग्नु भएको छ र छिटोभन्दा छिटो चाहिँ पत्ता लागोस्। हामी मिडियाले गर्ने काम कुरा के के रहन्छ त्यो पनि हामी उहाँलाई सहयोग अवश्य पनि गर्नेछौँ। र यो भिडियो फेरि पनि हामी आग्रह गर्छौँ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मिडियाकर्मी सबै भाइहरू बहिनीहरूलाई र हाम्रो यो कल्पना हाँडी भन्ने बहिनीहरूलाई हामी छिटोभन्दा छिटो सम्पर्कमा, आमाबाबुको सम्पर्कमा ल्याइदिन सक्ने भए तपाईँहरू पनि त्यति नै अभिभावककै दायित्व निर्वाह गर्नुहुन्छ भन्दै म सम्पूर्ण मिडिया, फेसबुक, इन्टरनेट जहाँ जसुकैमा हेर्दै हुनुहुन्छ उहाँले सहयोग गरिदिनुहुन्छ भन्ने म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै म धन्यवाद गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।